अनि कहाँ गए त? 14 रत्न लुके कहाँ लुके कहाँ? अब के गर्ने भन्दा समुद्र मथन गर, उत्पन्न गराऊ तिनलाई भनेर आज्ञा भयो। ब्रह्माजीले पनि भगवानले पनि सङ्केत गरेर अब यतापट्टि कथा लामो छ, यो त बासी हो नि त, बासीतिर धेरै फर्कनुहुन्न। समुद्र मथन भयो। मथन भइसकेपछि हेर्नुहोस् आँखाले छुन्छ कि छुँदैन भन्ने कुरा हेर्नुहोस्। अस्ति मैले भनेको थिएँ, हिजो कि अस्ति हो, आज पनि त्यही छ। आँखाले छुन्छ नि त। कुनै कामी छ भने त्यो कामी धामीले देख्ने बित्तिकै, सौन्दर्य सौकुमार्य देख्ने बित्तिकै त्यसको मन खलबलिन्छ। अनि यसले त जसो भने नि मान्नु पर्यो मैले भन्ने पुग्दछ। त्यस्तै मोहिनी अवतार भगवानले लिइबक्सियो। दुईटा अवतार, 24 अवतारको वर्णन भयो भनेर तलै फेदैमा भन्छन् तृतीय अध्यायमा। अवतरणिका मात्रै पढेकाले अवतार कथा प्रश्ने तृतीय उत्तराभिधा पुरुषाद्यवतारोक्तै तत्तत् चारित्र्य वर्णनैः भनेर 24 अवतारको कथा यहाँ आयो भन्छ। त्यहाँ 24 अवतार छैन, त्यति भन्यो भने ढाँटे। दुईटा अवतार अष्टम स्कन्धमा गएर पुरा हुन्छन्, हरि अवतार र मोहिनी। अनि मोहिनीलाई देख्ने बित्तिकै मोह भए, तिमीले भान्से लाग भने, मूर्ख म भान्से लाग्ने त हो, भर्दा डुल्लै आगी कता कि आइमाई हुँ, कस्ती हुँ, के हुँ, तिमीहरू के भान्से लान्छौ र यता त्यता उनको बुद्धिलाई विश्वास पार्ने खालको ओखती झन् सुँगाइदिनु भयो भगवान्ले, झन् विश्वास भयो तपाईँले लाग्नुहोस् भने। आखिरी लाग्दा आउँदै बाँड्दा कताबाट बाँडौँ त, अब खाना जाने छौ तिमीहरूले, खाना जान्नुपर्छ। हेर्नुहोस्, खाना बस्दा आउँदै जता पाए उता फर्किएर खानु हुँदैन, आचमन गर्दा आउँदै जता पाए उता फर्किएर आचमन गर्नु हुँदैन, पानी पिउँदा पनि जता पाए उतै गर्नुहुन्न। पश्चिमतिर फर्केर गरेको के जस्तो हुन्छ अरे, त्यो भुक्नेको लङ्का जस्तो हुन्छ अरे, दक्षिणतिर फर्किएको मदिरा जस्तो हुन्छ अरे, त्यो पिउँदा जसरी अशुद्ध भइन्छ त्यस्तै अशुद्ध भइन्छ अरे। त्यही भएर वेदले के भन्छन्, प्राङ्मुखो भुञ्जित, पूर्वतिर फर्केर खाऊ अनि चुट्न जाऊ, त्योभन्दा पहिले निधारमा लाऊ, खालीले खानुहुन्न भनेको छ। अस्नातासि मलम भुङ्क्ते अजपः पूय शोणितम अदाता कीटमस्नाति। त शास्त्रले यसो भन्छ, पूर्व फर्केर खाऊ। कता फर्केर खान्छ जानेको छौ बस्न भन्दा, तिमीहरू एउटा बाबुका छोरा, खानपिन त तिमीहरूको मिल्दो हो नि भन्दा होइन, यिनीहरूले यस्ता किसिमले खान्छन्, हामीले यस्ता किसिमले खान्छौँ, हामी त आफ्ना आफ्ना लाइनमा बस्छौँ भने देवताहरूले, दानवले पनि त्यसै भन्न खोजे। आफ्ना आफ्ना लाइनमा दानवहरू एकतिर बसे, देवताहरू एकतिर बसे, दुईतिर बसे। दुईतिर बसेपछि अब आफ्ना आफ्ना भोजन गर्दछौँ हामीले, किन कीटाणु सऱ्यो भने त रोगी भइन्छ नि। अचेल त वरिपरि कुर्सी राखो, माया टेबलमा के राखो एउटा थालीमा, अनि उताबाट पनि यताबाट पनि सबैतिर गरेपछि अनि कसका कीटाणु, कसका शरीरमा सात्विक कीटाणु छन्, कसका शरीरमा राजसी, कसकामा तामसी, अधिकांश कसको कसमा छ, ती सबै मिलेर सङ्क्रमित लडाइँ गर्छन् भित्र भएर। अनि बस हरेक प्रकारका जलन्धर भगन्धर कुन के के धर सारा रोगले आक्रमण गर्छ हामीलाई। खाना पनि जान्नुपर्दछ भनेर कथा हिजो अस्ति नै गयो, कता गयो कता। यहाँ आफ्ना आफ्ना लाइनमा बसाए, बाँड्दा कताबाट बाँड्ने त? भगवान्ले सोधिबक्स्यो मोहिनीले, कताबाट बाँड्ने? ओए तिमीहरू दानवको लाइनबाट पहिले बाँडौ कि यता देवता लाइनबाट बाँड्न सुरु गरौँ? अब बाँड्दा बाँड्दै उनीहरूले पो सिद्ध्याउने हुन् कि हाम्रै लाइनबाट पहिले बाँडौँ भने दानवहरूले। भगवान्ले सोध्नुभयो, हेर बाक्लो खानेलाई धेरै बल हुन्छ, वैशाखा दिनमा ठेकीमा दुध राखियो, दाराका ठेकीमा सेलाउन नपाउँदै बिर्को लगाइदियो, साइल दाईहरू पर्लान् कि भनेर। बरु फाटो साइल दाई त त्योभन्दा बढी डराउनु पर्छ नि त। अनि भोलिपल्ट उगारेर हेर्दा पर्सि हेर्दा त हडाइँदो पानी माथि आडा हुन्छ, बाक्लो तल हुन्छ, तर सर चाहिँ सर भनेको दही। त्यस्तै छ यहाँ अमृत।
माथिको खानेलाई पहिले खानेलाई पातलो आउँछ, पछि खानेलाई बाक्लो हुन्छ। पछि खानेलाई बल पनि धेरै हुने भने त बाक्लो खाएपछि कताबाट बाँडौँ भन्दा उतैबाट बाँड। त्यसो भए बुद्धिमा डढेलो लागेकाले भनिहाले। अब उताबाट बाँड्दा बाँड्दै आफ्ना आफ्ना लाइनमा बस्नु पर्यो क्या र कसरी बस्नुपर्छ त्यसै गरी बसे। पल्ला छेउमा पुग्दा आउँदै भान्सेले भाँडो बजाइदिए। रित्तो बस्यो भएपछि त बज्ने त हो नि, करा बाजे। अब देवासुर सङ्ग्राम भयो। देवासुर सङ्ग्राममा दानवको विजय हुन लाग्यो। अब देवतालाई जिताउँछन् पछि कसैले। यो कथा हो। यसमा अचलभलिका मानिसले कसैले के भन्छन् भने मोहिनी अवतार भगवान त्यो विष्णुले अन्याय गर्यो भन्छन्। किन? अमृत जति कसैलाई दिने, अर्थ जसलाई दिने। यो कथा एकदम गुरुसित जसरी पढ्नुपर्छ त्यसरी पढेर कथा जान्ने भन्ने सुन्ने कुरा गर्ने बात जात हो। जे पाए त्यही आफ्नो अन्दाजले बोल्ने होइन। हेर्नुहोस्, योभन्दा पहिले अस्ति नै पृथु महाराजले सबैलाई सोध्नुभयो, तिमीहरूले के के खान्छौ, ककसलाई के चाहिन्छ भनेर सोद्धा आउँदै ककसले जे जे रोजेका थिए भगवान्ले त्यही त्यही उनका अंशमा लगाइदिनु भयो। अब जे जे जसका अंशमा लागेको थियो उति बेला त्यही त्यही कुरो भगवान मोहिनीले उसलाई दिनुभयो। दानवहरूले मदिरा खोजेका थिए, ऋषिमुनि महात्माहरूले अर्थकै खोजेका थिए, देवताले अमृत खोजेका थिए, जसले जे खोजेका थिए त्यही दिनुभयो। अब कसैलाई काम नलाग्ने एउटी लक्ष्मी थिइन्, अब अर्थकै खानेलाई चामल कहाँ काम लाग्छ त नि? चामल कहाँ लगाएर भुसा भएर पर्नेलाई लक्ष्मी चाहिँ गइन् उतातिर, कहाँ गइन् त? अब विष्णुले अन्याय गर्नुभयो भनेको अन्याय होइन। जसको भोजन जे थियो, जसको अंश जे थियो, उसको सम्पत्ति उसैलाई दिनुपर्छ। मोहिनी अवतारले सिकाउनु भयो यो, जसको सम्पत्ति तपाईँ कहाँ ल्याएर राखेका छ, जसको जे हो उसैलाई दिनुपर्छ, अर्काको अर्कालाई दिनुहुन्न। अन्यथा गर्नेलाई चाहिँ त्यो चोर भन्दछन् शास्त्रले, लोकमा पनि भन्दछन्। अर्का वस्तुलाई मेरो हो भन्नु हुँदैन, गर्नु पनि हुँदैन। त मोहिनी अवतारले अब जे गर्नु पर्थ्यो गरेपछि अब क्रमशः मेलैसित 14 रत्न निक्ले। अन्तिममा लक्ष्मी आमा भगवानका पक्षमा लाग्नुभयो, अरू आफ्ना आफ्ना पक्षमा गए। अब यहाँ स्वयंवरको कुरा इत्यादिका कथा छँदैछ, ती बासी भएका चाहिँ धेरै अगाडि सार्नु हुँदैन। म पुरो फर्केर अब यतातिर फर्कन लाग्यो। अब अगाडि कहाँ जाने त? सप्तम स्कन्धका टुप्पा गइहाल्यो अघि नै। अब त अष्टम स्कन्धमा पनि हिजो के भयो अरे? हिजो कहाँ के सुन्नुभयो अन्तिममा तपाईँहरूले? हरि अवतारको कथा सुन्नुभयो। भगवानले यही हरि क्षेत्रमा हरि भगवान 10 योजनका हरि भगवान नबोल्ने हुनुहुन्थ्यो भने एउटा हरि भगवान गरुड वाहन भएर लक्ष्मीलाई काखमा लिएर यहाँ आएर गजग्रहलाई उद्धार गर्नुभयो। उसिरको टाटीभन्दा बहुमूल्य भक्तका शरीरलाई भगवानले यसरी आदर गरिबक्सिन्छ भनेर माताजीको र बालकको दृष्टान्त दिएर हिजो कथा आयो गयो, समाप्त भयो। यतापट्टि समुद्र मथनको कथा पनि भइहाल्यो क्यार। अब अगाडि हामी कहाँ जाँदैछौँ? भगवान यति नै आमालाई पिर पर्यो, छोराछोरी कमजोरी, सौता धेरै बिहा गर्नुहुन्न नि। भगवान रामले त्रेतामै सिकाउनु भएको छ नि, एउटी दुलै बिहा गर्नु भएन भने अर्थै कुशका दुलै बनाएर राखे नि हुन्थ्यो। उहिले एउटी केटीको बिहा गर्ने बेला आएको थियो, कुन केटालाई किन बिहा गर्दैन भनेर कसैले उनलाई भन्दा कुशको बनाएर भर्ने क्या र भन्थे क्या। त मान्छे माग्न आउँदैन अरे, माग्न आउने हो त नि। कुरेतले मलाई दक्षिणा देऊ दान देऊ भन्दै जाने हो त, यजमानले पो खोजेर दिनुपर्छ त। गाई दान गर्नु परेको छ भने मलाई दान देऊ भन्ने होइन, तिमीले दान लैजाऊ भन्ने हो। अब कहाँ पुग्यो त? आमालाई पिर पर्यो, सौताहरू धेरै थिए, आफ्ना छोरा कमजोरी हुँदा आमाले, आमा भने कि अदिति, उहाँले व्रत गर्नुभयो। कतिलाई एक दिन कता कति डुल्न जाने, धेरै पत्नी अथवा आफू ध्यान गर्न जाने, भगवानको ध्यान गरेर दिएको शरीर कहिले कहिले कुनै कहाँ दर्शन दिन जाने, कहिले कुनै कहाँ जाने, यस्तै थियो। अदितिका कश्यपजी एक दिन आएका बेलामा उनले पिलपिल गरिन्। तपाईँहरूले पिलपिल भने बुझ्नुहुन्छ न? बुझ्छन् बुझ्दैन? बुझ्छन्। त पिलपिल गरिन्। पिलपिल गर्दा यो पिलपिलको जर फेद के हो भन्दा उनले बताइन्, मेरा छोराले दुःख पाए, उतापट्टि त्यो अर्की बहिनीहरूका छोराले चाहिँ आनन्द लुटे माथि गएर स्वर्गमा, यतापट्टि दुःख पाए। ए के मेरा छोराले अरूलाई पिसुन्, अरूले हारुन्, मेरा छोराले माथि गद्दिया बसुन् भन्न खोजेकी हो आमा भन्नुभयो। हो भन्नुभयो। ल तथास्तु। अब भगवानका इच्छा अनुसार कश्यपजीले अघि नै विधान बताइदिनु भयो, व्रत गर्नुभयो, भगवान छोरा अवतार लिएर आइबक्सियो भगवान। अब आएपछि सबै थोक गरेर जातकर्म गर्नु पर्यो। जातकर्मबाट अगाडि व्रतबन्ध तकका कर्मकाण्ड भइहाले। व्रतबन्ध गरेपछि व्रतबन्ध भनेको दान लिने अधिकारी बन्न, सुन्नुभयो? आफ्नै अधिकारभित्र बस्यो भने तरिन्छ, नभए झरिन्छ। गायत्रीको अधिकारी बनेपछि मात्रै दान लिने अधिकारी भइन्छ। स्त्री जातिले गायत्रीको ब्रह्म गायत्री श्रवण गर्दैनन् र स्त्री जातिलाई दाइजो दिनुहुन्छ, बकस दिनुहुन्छ, भिक्षा दिनुहुन्छ, सबै थोक गर्नुहुन्छ, वरण गरेर दान दिन शास्त्र वैदिक यज्ञमा हुँदैन। त के गर्ने त अब? अब कहाँ छौँ हामी?
तस्योपनीयमानस्य सावित्रीं सविता।
वामन भगवानलाई अब कर्म गर्दै लाँदा व्रतबन्धको समय आयो। कसैले के सुनाए, कसैले के सुनाए, कसैले के दिए, कसैले के दिए। अब ब्रह्मचारी भएर भिख माग्न जान लाग्नुभयो। हेर्नुहोस्, मान्छेले जोड्न जान्नु पर्दछ। मेरा भक्तै भक्त दुई खाले छन्, तर तिनी दुईटा चाहिँ लडाइँ गर्छन् भने एउटालाई हप्काउने, गाली गर्ने, अर्कालाई उचाल्ने, अर्कालाई थेचार्ने गर्नु हुँदैन। मालिकले नेतृत्व गर्न जाने हुनुपर्छ। धार्मिक क्षेत्र होस्, अर्कै क्षेत्र होस्, जुनसुकै क्षेत्रमा पनि उनीहरूलाई मिलाएर आफ्ना बुद्धिभित्र उनको बुद्धि पसालेर अन्याय नहुने गरी रक्षा गर्नुपर्छ। भगवानले के गरिबक्सियो? बलिका यज्ञमा गइबक्सियो। देवताहरूको राज्य अन्याय गरेर दानवले बलिले हरण गरेर लगेका थिए अनि देवताहरूले दुःख पाएका थिए। देवताकी आमा रुन आइन्। देवताकी आमाको चित्त बुझाउन र देवताहरूलाई आफ्नो हक सफाई गर्नलाई भगवान भिख माग्न गइबक्सियो। बलिका यज्ञमा गइबक्सियो। सबै ब्राह्मणहरू अघि जहाँ जहाँ जो जो बस्नु पर्थ्यो यज्ञमा बसेर आफ्नो आफ्नो कर्म गरिरहेका बेलामा दण्ड कमण्डलु लिएर, दण्ड भनेको त्रिदण्ड होइन, यस्तो होइन, पलासको दण्ड ब्रह्मचारीको, सन्यासीको बाँसको, नरनारायण भगवान बाँसको लिएर बस्नुभएको छ गन्धमादन पर्वतका दोहोरो 7 तलामाथि। बिचरा पलासको दण्ड लिएर कमण्डलु लिएर जानुभयो। सानो राम्रो भगवान कृष्ण जस्तै चटक्क देख्दै हुँदी मन पग्लने रूप बनाएर यज्ञमा जानुभयो। गएर सबैले दण्डवत प्रणाम गरे अरे, राजाले पनि गरे, त्यहाँ बसेका ब्राह्मणहरूले सबैले गरे। क्या हो को हो भनेर अब बलि राजाले सोध्छन् उनलाई, कसलाई? गएका बामन भगवानलाई, तपाईँ को हुनुहुन्छ, कताबाट आउनुभयो, ढुङ्गो के अरे ढुङ्गो खोज्दा देउता मिलो भने चाहिँ मैले तपाईँ जस्ता ब्रह्मचारी योगीहरूलाई ल्याएर चाहिँ वरण गरेर यहाँ चाहिँ सेवा सत्कार गर्नु पर्थ्यो, सकिनँ मैले, अथवा तपाईँलाई कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो थाहा पाइनँ, आफै सवारी भयो, साह्रै जाति भयो, तर दान दिनु भिक्षा दिने खालका जोगी हुनुहुन्छ तपाईँ कि दान दिने खालका हुनुहुन्छ? दुई थरी हुन्छन्। दानका अधिकारीलाई दान शास्त्रले बताए चाहिँ विधिपूर्वक दान दिनुपर्छ, भिक्षा दिन जसलाई पनि हुन्छ। दान दिँदा हुँदी नाम गोत्र थर इत्यादि कुन वेद हो के शाखा हो तिम्रो सबै थोक ऋषि इत्यादि सबै थोक जान्नु पर्दछ। हजुर कहाँ कसको छोरो हुनुहुन्छ, के नाम हो हजुरको, गोत्र के हो, राजा बलिले सोध्नुभयो। कसलाई? वामन भगवानलाई। उहाँले के भन्नुहुन्छ? एउटै श्लोकमा प्रश्न र उत्तर छन्, हेर्नुहोस्। कस्तम ब्रह्मन, बलिले सोधे, हे ब्राह्मणदेव, हे ब्रह्मचारीजी, तपाईँ को हुनुहुन्छ? अब मानिसको अनुहार छ, ब्रह्मचारीको भेष छ, दण्ड कमण्डलु लिएका छन्, देखि देखि को हुनुहुन्छ भने मानिस हुन् ब्रह्मचारी हुन् भनेर देखेर देखेर जान्दैन र, तर उनले सोध्छन् को हुनुहुन्छ भनेर। अब जसरी सोध्दछ त्यसरी उत्तर दिनेले दिनुपर्छ। ओ बाहिर आएर खोक्ने को हो? पूर्वतिर खोक्छन्, पश्चिमतिर काट्छन्। अनि जहाँ गएको थियो उसै गरी भित्र बुढाले सोद्धा म हो भन्छ उसले। म हो भनेर त कुरो त ठिक भनिएको थियो, म हो भन्ने को हो भन्छ फेरि। अब बिग्रियो कुरो, म खतिवडो सापकोटो काइलो माइलो अन्तरे के भन्नुपर्ने हो त्यही भने बिग्रियो कुरो। त्यस्तै छ दान दिँदा चिनेर दिनुपर्छ भनेर, जसलाई पायो उसलाई दान दियो भने उकालो लाग्ने ठाउँमा ओह्रालो लाग्नुपर्छ। भिक्षादि रूपले देऊ, तिमीले जसलाई पनि मन लागेर दिनुहुन्छ, मागेको दिनुहुन्छ, खाना दिनुहुन्छ, लाउन दिनुहुन्छ, पैसा दिनुहुन्छ, त्यसै पारितोषिक भएर जसलाई पनि। तर वैदिक विधिले दान दिनु पर्दा हुँदी वैदिक विधि अनुसारका यजमान र दान ग्रहिता भएर बसेर विधिपूर्वक दिएका ठाउँमा मात्रै दान दिनु लिनुहुन्छ। सोधे कस्तो ब्राह्मण भएर, अब तिमी को देखि देखि को हो भन्छौ भनेदेखि, तर कालिदासका चाहिँ त्यसरी नाम लेखेनन् उनले, बिचरा भगवान। अपूर्व उत्तर दिनुभयो, अपूर्व तिम्रा घरमा कहिल्यै नआएको म हुँ। को हो भनेर कसलाई भनिन्छ? धेरैजना आफूले चिनेका मानिस छन्, चिनेका मध्येमा कुन चाहिँ आयो त तिमी भएर सोद्धा अब को हो भन्न मिल्छ। जान्दै नजानेकालाई को हो अरे, कहिले देखेका थियौ तिमीले? देखेका थिइनँ। अनि को हौ के भन्छौ त? तिम्रा कहिले नआएको म हुँ। बामनले उत्तर दिनुभयो, जस्ता प्रश्न उस्तै उत्तर। कस्तोम ब्राह्मण अपूर्व, अब कहिले नआएको भनेका र चिन्हलाई उनले घेरा हाल्दै सोध्दैछन्, को छ तब बसती, तपाईँको बस्ती कहाँ हो? हेर्नु त कोही संस्कृति यस्ता सजिला छन् कि बसती भनेको बस्ती हो। हजुरको बस्ती कहाँ छ त? कहाँ बस्ने हुनुहुन्छ? गाउँ कहाँ हो? घर कहाँ हो? थर के हो? यतापट्टि थर के हो, के थर हो भनेर सोद्धा थर बताउँदैनन्, जात बताउँछन्। थर भनेको त अधिकारी, भट्टराई, मिश्र यो थर हो। जात भनेको ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र इत्यादि हो। तर एक थोक सोधिएको छ, अर्को थोक उत्तर दिन्छन् बिचरा आफ्नो चलन अनुसार। उही पेणुलालाई तिग्रो भन्दा चाल। कस्तोम ब्राह्मण अपूर्व को छ तब बसती, तपाईँको बस्ती कहाँ हो भन्दा अब म मागेर खाने जोगीलाई, ब्रह्मचारीलाई मेरो बस्ती कहाँ हो भन्नु। उठ जोगी फड्कार छाला, जहाँ जाला उहीँ खाला, जहाँ याखिला ब्रह्म सृष्टि, ब्रह्माजीको सृष्टि सबै मेरो घर। आज एउटा कहाँ जान्छु, भोलि अर्का कहाँ जान्छु, भिखमग्गालाई कहाँको एउटा घर हुन्छ र? ब्रह्माको सृष्टि सबै मेरो घर। कस्ते त्राता अनाथ, तपाईँलाई रक्षा गर्ने को छ त? कति लाटा राजा भएर पनि कति लाटा रहेछन् यिनी राजा त। मनले भन मुखले किन बिजाउने बिचरालाई त। रक्षा गर्ने कोही भए माई खाने हिँड्छ कोही, पाइलै पछि ठेस लाग्ने प्रश्न गर्छन् हौ, कस्तो रहेछ। अनाथ, म त अनाथ हुँ, मेरो नाथै छैन रक्षा गर्ने कोही पनि। अनि को छ तब पितरौ, बाआमा को हुनुहुन्छ त? माता पिताको नाम के हो, गोत्र के हो, कहाँ कहाँ को हुन्? नैव ताम तम च जाने। हेर सरकार राजन, तपाईँले त बुझ्नुभएको रहेछ धेरै कुरा। अब बाआमा को हो भन्नुहुन्छ, अरू कहाँ त कसैका आमा बाबु दुइटै हुन्छन् छोराछोरी जन्मिँदा ठुला हुँदासम्म, कसैका गर्भे टुरा हुन्छन्। गर्भे टुरो भनेको आमा पेटमा आफू छँदै पिता सास फेर्न बिर्सेका। म चाहिँ त्यस्तो पनि नभएर म आमा गर्भमा आउनुभन्दा पहिल्यै बा चाहिँ अब्ताली परेका, त्यस्ता छोरो हुँ म। नैवताम तञ्च जाने, एउटा पाठ, अर्को पाठ नैवतातम च जाने। मैले बालाई जान्दिनँ, आमालाई जान्दिनँ, मैले थाहै पाइनँ नि त, मेरो बाबामै छैन। बामनले भन्नु। अब बलिले भन्छन् के दिउँ तिमीलाई, किन्ते भिष्टं ददानी, के दिउँ त, लोट भयो नि त। अब लोटमा भएपछि त अब लोट भएपछि के हुन्छ, लोटिन्छ नि। ददानी भने के दिउँ भन्दा आउँदै अब माया दिँदा आउँदै के हुन्छ पछि थाहा हुन्छ। किन्ते भिष्ट त्रिपद परिमिता भूमि, तीन पाउ पृथ्वी मलाई। ब्राह्मण भएर असन्तोषी हुनुहुन्न, असन्तुष्टा द्विजा नष्टा। ब्राह्मण अरू सबै जातभन्दा ब्राह्मण सन्तोषी हुनुपर्छ एक नम्बरमा। सीमाबाट बाहिर त कोही पनि जानुहुन्न, आफ्ना सीमाभित्रै बस्नुपर्छ सबैले। त ब्राह्मणको सीमा अर्कै हुन्छ, तर मलाई अरू केही चाहिँदैन। सन्ध्यावन्दन त्रिकाली गर्नुपर्छ। त्यो त्रिकाली सन्ध्यावन्दन गर्न पर्दा हुँदी बस्ने ठाउँ तीन पाउ पृथ्वी, दुई ठाउँ दुई पाउ राख्ने, एक पाउमा के राख्ने, सन्ध्यावन्दन गर्ने पात्र राख्ने। अचेल भोलि के भन्छन्, एउटा पात्र लिएर बस्छन्, पञ्चपात्र भन्छ। पञ्च भनेको त पाँचवटा हो क्या र, पञ्चपात्रलाई पञ्चपात्र पानी ल्याउ त भन्छन्। एउटा पात्र ल्याउँछ पानी, उसले पञ्चपात्र ल्याउ भनेको थियो पाँचवटा, अझै चारवटा पात्र ल्याउन भन्दैन, थालो त्यतिले एउटा पात्रलाई पञ्चपात्र भएर उनले जप गर्नु लाग्यो। अब ताली पऱ्यो धर्म त ऊ त्यतिखेरै अब हिजै भने मैले कति बेलाबाट अवताली पऱ्यो। अर्घ्यम पाद्यम आचमनीयम स्नानीयम शुद्धोदकम पात्र चाहिन्थे पाँचवटा, एउटैले बस ट्याप्टी सहिलाई देउसेरे। अनि पञ्चपात्र धुकधुकी रह्यो। अब त्यो तीन पाउ पृथ्वी भए हुन्छ अरे। अब तीन पाउ पृथ्वी भए हुन्छ भन्नुभयो, तीन पाउ पृथ्वी कति बुद्धि नभएका नि, बाहुनको जात त साह्रै सन्तोकी त सन्तोकी, अचम्म सन्तोषी, बुद्धि नभएका फुच्चे रहेछन् नि त भन्छ राजा मनले। ऊ राजा बुद्धि भएकाले अब अलिक माग्नुहोस् न तपाईँले, ब्राह्मणकी छोरी मागेर विवाह गरिदिने हो भने विवाह गरिदिन्छु, यो दिने भए यो ऊ दिने, ऊ लाने भए ऊ दिन्छु, यो लाने भए यो दिन्छु, संसार भने मलाई केही पनि चाहिन्न, दिने भए तीन पाउ दिनुहोस्, नभए दिन्न भनेर उनले हट गरेपछि अनि तीन पाउ दिनलाई सङ्कल्प त गर्नु पर्यो नि त। विष्णु विष्णु भनेर त्यो सुरु गर्नै पर्यो क्या र, बामन बामन भन्नु भएन त्यहाँ पनि। अनि सङ्कल्प गर्न थाले। सङ्कल्प गर्न थाल्दै हुँदी त बाहुन त यत्रा फुटके थिए, 1.5 फुटका थिए। बामन भनेको 1.5 फुटको, तत् सत् तत् सत् भन्दा त एउटो गोडो मात्रै छ यहाँ, अरू त कताको कता। राम राम राम। यहाँबाट गयोरी ब्रह्माजीले धोइवरी ब्रह्माजीका कमण्डलुको जल र बलि राजाले सङ्कल्प गरेर हतासमाको पानी एकैचोटि दुईटा थोपो पृथ्वीमा खसे अरे। कति चाँडो बढ्नुभयो त। सत्यलोक कति टाढा छ यहाँ, सप्तावरणका सात लोकका माथि छ भूर्भुव स्व म जन तप सत्य। धोयो अरे आए सबै थोक भयो अगाडिका कुरा। अब नवै तृतीयाय तदीय मणवपि, अब तीन पाउ दिन्छु भने कहाँ दुई पाउले सबै सकियो, तल र माथि, एउटा पाउका लागि केही पनि भएन। अब प्रतिज्ञा झाँट दिन्छु भनेर नदिने, झुटो बोल्नेलाई प्रायश्चित्त कुनै शास्त्रमा छैन, त्यसलाई पर्याप्त दण्ड दिनुपर्छ। बाँधबुध पारे पल्टाए, अब के गर्नु त, एकछिनका लागि भए पनि हाहाकार भए सबै। एकछिनपछि यहाँको हल्ला उहाँ हजुरबा कहाँ पुगेछ, हजुरबा आउनुभयो। कसका हजुरबा? यिनी बाँधिनेका हजुरबा प्रहलादजी आउनुभयो। आएर हेर्दा हुँदी भगवान्ले भन्नुहुन्छ मन पर्यो भएर, ऊ एउटालाई मन पर्यो भएर चाहिँ भन्दा मन पर्यो भन्दा हुँदी आपत परेको थियो। गाउँले कथा गर्छन् कसैले, त्यस्तै भयो। अब मन परेन भनौँ भने मन परेन कसरी भन्ने, परो भनौँ भने नातिलाई बाँधेर त्यत्रो सर्वस्व दान गर्नेलाई सर्वस्व समर्पण गर्नेलाई अझ बाँधेर पल्टाएको छ। अब प्रहलादले त गाली गर्नु होला, भगवान्लाई सम्झाउनु होला भनेको त साह्रै राम्रो हो, जसको सम्पत्ति उसैमा लाग्यो, समुद्र जलले समुद्रैलाई अर्घ भयो अरे। अझ ती माथि जसको सम्पत्ति थियो उसैलाई अर्पण भयो, जाति भयो जाति भयो भन्छन् प्रहलादले आएर। तेरी माने दया त मलाई गुहार दिने कोही पनि भएन भन्छ है, के भन्छ अब बलिका भित्र हृदयले उनीहरूले जानु। अनि एकछिन यसो उसो गरेपछि विचार गर्नुभयो, सत्यवादी बनाउन मन लागे हजुरका जति पनि बाटा हुन्छन्, हजुरको नाम के अरे? हजुरको नाम के हो? अधोक्षज। अधः नीचैः अक्षजम इन्द्रियजन्यम ज्ञानम यस्मात् असौ अक्षजः, अधोक्षजः। भगवानको नाम सबभन्दा ठुलो नाम अधोक्षज। अधोक्षज भनेको सबैको भन्दा माथि बुद्धि जसको हुन्छ त्यसको नाम अधोक्षज हो, अरूको तल तलै भएको। अब भगवानले सोचेको जे छ त्यहाँ कसैको सोचाइ पुग्दैन। अब के गर्ने त? हजुरले जानिबक्सिएको छ, एउटा पाउ चाहिँ अब हजुरले भनेका ठाउँमा अरू सबै तलमाथिको सकियो भने मेरो टाउको छ, यो शिरमा राखिदिए भएन र यिनका शिरमा राखिदिने। ल त्यसो भएदेखि अब तिमीहरू सबैले कायल नाम गर्यौ, बलिका खलकले जम्मैले हजुरबादेखि लिएर सबैले कायल नाम गर्यौ भनेदेखि हुन्छ त नि, मैले भएर बातबुत गरी फुकाइदिनु भयो, सबै थोक गर्नुभयो, सबै थोक मागेको कुरा। अब के गर्ने? उनको राज्य दिलाइदिने। इन्द्रको र बलिको झगडा भएको थियो, बुद्धिले आफ्ना वशमा राखेर खुसी पारेर इन्द्रको राज्य इन्द्रलाई दिनुभयो, बलिको राज्य बलिलाई छँदैछ। हो, नेतृत्व गर्ने यस्ता हुनुपर्छ बुद्धिमान, झगडा गराएर मारपिट गरेर होइन। त्यसरी कृपा गर्नुभयो, दान दिनुभयो। यो कथा हो। कथा भनेको अन्यपदेश कथा हो। यसमा स्वापदेश भनेको वेदान्तको अर्थ अर्कै छ। बोक्रो र गुदी दुइटै खानुपर्ने, खान मिल्ने कोही कोही चिज हुन्छन्। हेर्नुहोस्, मधुबिमिरो हुन्छ, मधुबिमिराको बोक्रो पनि मिठै हुन्छ, भित्रको अमिलो अचार बनाएर झन् मिठो हुन्छ अब निरोगीलाई। त्यस्तै अब एउटा ऐतिहासिक अर्थ यति बेर बताइयो। अब अर्को अर्थ के हो? के सोध्नुभयो अरे अघि बलिले? कस्तम ब्रह्मन, हे ब्राह्मण देव तपाईँ को हुनुहुन्छ भनेर सोद्धा हुँदी अपूर्व, अपूर्व भनेर सोध्नुभयो। अपूर्वको अर्थ के हो? अष्टासौ पूर्व अपूर्व, अकारवाच्य, सबैभन्दा अनादिकालदेखि कहिले नजन्मिकन भइराखेको म हुँ, नारायण हुँ म, बुझ्नुभयो? अकारार्थो विष्णु जगद उदय रक्षा प्रलयकृत। अकारको अर्थ नारायण भगवान विष्णु, त्यो म हुँ, बुझ्यौ भन्नुभयो। अनि अपूर्व कोच तव बसती, तपाईँको बस्ती कहाँ भन्दा ब्रह्माको राज्य जति सबै मेरो बस्ती भन्नुभएको थियो नि। त ब्रह्माको राज्य जति मात्रै हो र त्रिपाद विभूति पनि मेरो हो भने हो नि उपलक्षणले होइन त, भगवानको होइन, सबै सबै भगवानको हो नि त, चराचर जम्मै उभय विभूति नै। को च तव वसति अखिला ब्रह्म सृष्टि।
दिनमणि मण्डल मण्डन भव खण्डन मुनि जन मानस जय जय देवा रे, जय देवा रे। अमल।